एउटा सदस्यको हैसियतले अर्थात् संविधान निर्माणकर्ताको एउटा संसदीय संविधान सभाको सदस्यको हैसियतले पूर्वोक्त साथीहरूले समेट्न नसकेका केही बुँदाहरूमा मात्रै आफ्ना कुराहरूलाई यहाँहरू समक्ष संक्षिप्त रूपमा राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त म के भन्न चाहन्छु भने, जसरी 2017 साल पौष 1 गते राजा महेन्द्रले तत्कालीन संविधानलाई सत्ताच्युत गरेर, तत्कालीन सरकारलाई सत्ताच्युत गरेर संविधानलाई निरस्त गरेर जसरी एकदलीय तानाशाही पञ्चायती व्यवस्थाको प्रारम्भ गरिएको थियो, त्यहीको प्रारूपलाई त्यसैलाई निरन्तरता स्वरूप यही पौष 5 गते केपी ओली सरकारले संविधानलाई अर्थात् संसदलाई भङ्ग गरे अनुसार यो 2072 सालको संविधानलाई पनि यसलाई चाहिँ च्यात्ने काम प्रधानमन्त्रीले सुरुवात गर्नुभएको छ। त्यसैले पौष 1 को घटनाको पुनरावृत्ति हो भन्दा मलाई चाहिँ अन्यथा लाग्दैन। नेपाली काङ्ग्रेस मात्रै होइन, यो संविधानलाई निर्माण गर्नको लागि लाग्ने सम्पूर्ण राजनीतिक दलहरू र नागरिक समाजहरू र यो देशका कानुनविदहरू सबैले यो केपी ओली सरकारको चाहिँ तीव्र विरोध भइरहेको छ। र म यहाँ आजको यो महत्त्वपूर्ण कार्यक्रममा तपाईँलाई एउटा कुरा के राख्न चाहन्छु भने, गैर संवैधानिक कदम कसरी हुन गयो भन्ने विषय मलाई लाग्छ आज सबै हामी विभिन्न सञ्चार माध्यमबाट पनि ती कुराहरू थाहा पाइसकेका छौँ। विशेषतः 2072 सालको संविधानमा भाग 7 मा कार्यपालिका गठन सम्बन्धी व्यवस्था गरिएको छ र त्यो भाग 7 को धारा 76 मा मन्त्री परिषद गठन गर्ने व्यवस्था छ। र यो मन्त्री परिषद गठन गर्ने व्यवस्था अनुसार भाग 76 को धारा 1 उपधारा 1 मा कुनै पनि निर्वाचन भए पश्चात त्यो निर्वाचनको परिणाम अनुसार बहुमत प्राप्त पार्टीलाई सरकार गठन गर्ने चाहिँ व्यवस्था धारा 76 को भाग 1 मा गरिएको छ। र अहिलेको विद्यमान केपी ओलीको सरकार गएको निर्वाचन 2074 सालको निर्वाचन भए पश्चात बहुमतको पार्टीको कर्ता पार्टीको सरकार पार्टीको नेतृत्वले हैसियतले चाहिँ यो सरकार गठन भएको अर्थात् धारा 76 को उपधारा 1 अनुसार गठित सरकार हो। र संविधानको व्यवस्था अनुसार यो धारा 76 को भाग उपधारा 1 अनुसार गठित सरकारलाई कहीँ कतै पनि आफ्नो मनलाग्दी ढङ्गले उसले चाहिँ संसद विघटन गर्ने अधिकार त्यो धारामा गठन भएको प्रधानमन्त्रीलाई छैन। यदि निर्वाचन भए पश्चात कुनै पनि दलले बहुमत प्राप्त गर्न सकेन भने त्यो निर्वाचनबाट ठुला दल दुई वा दुई भन्दा बढी दलहरू मिलेर सरकार गठन गर्ने व्यवस्था उपधारा 2 मा गरिएको छ। र त्यो दुई वा दुई भन्दा मिलेर सरकार गठन गर्ने व्यवस्था अथवा त्यो पनि हुन सकेन भने त्यो निर्वाचनबाट सबैभन्दा धेरै संख्या विजयी भएको अर्थात् ठुलो दलको नाताले सरकार गठन गर्ने अवस्था धारा उपधारा 3 मा व्यवस्था गरिएको छ। र यदि त्यो अवस्था पनि आएन अथवा चाहिँ सबैभन्दा ठुलो दलले पनि संसद गठन हुँदै गर्दा मन्त्री परिषद गठन भए पश्चात 30 दिनभित्र उसले बहुमत प्राप्त गर्न सकेन भने त्यो सरकार पनि स्वतः चाहिँ भङ्ग हुन्छ। र त्यस पश्चात धारा 76 को उपधारा 7 मा एउटा के व्यवस्था छ भने कुनै पनि दलको जनप्रतिनिधिमण्डल अथवा निर्वाचित कुनै दलको चाहिँ सदस्यले मैले चाहिँ बहुमत पुर्याउन सक्छु भनेर एउटा चाहिँ उसले कुनै खालको चाहिँ ग्यारेन्टी गरेर राष्ट्रपति समक्ष उसले चाहिँ कुनै प्रस्तुत गर्छ भने त्यो अवस्थामा राष्ट्रपतिले त्यो व्यक्तिलाई पनि सरकार गठन गर्ने अधिकार धारा 76 को उपधारा 7 ले दिएको छ। र त्यसरी गठन भएको प्रधानमन्त्रीले पनि उसले चाहिँ 30 दिनभित्र चाहिँ आफूलाई बहुमत सिद्ध गर्न सकेन भने मात्रै धारा 76 को उपधारा 7 अनुसार गठन भएको मन्त्री परिषद त्यो प्रधानमन्त्रीले मात्रै यो संसद विघटन गर्ने अधिकार छ यो अहिलेको संविधान सभामा संविधानमा। त्यसैले हामी के भनिरहेका छौँ भने धारा 76 को उपधारा 1 अनुसार गठित यो बहुमतको सरकारले कहीँ कतै पनि संसद भङ्ग गर्ने अधिकार छैन।
यो गैर संवैधानिक कदम हो र यो कदम चाहिने के अरे फिर्ता हुनुपर्छ, यसलाई खारेज हुनुपर्छ भनेर नेपाली कांग्रेसले भनेको छ। र आज यो देशको संविधानको रक्षक, पालक र अभिभावक भनेको राष्ट्रपति हो। कुनै पनि कार्यकारिणी शक्ति प्रधानमन्त्रीले गैर संवैधानिक तवरबाट कुनै पनि सिफारिस गर्छ भने त्यसलाई चाहिँ रोक्ने काम भनेको संविधानको पालक भनेको रक्षक भनेको समाजका राष्ट्रपति विद्या भण्डारीले एउटा कार्यालयको हाकिमले एउटा चाहिँ कार्यालय सहयोगीले जसरी हाकिमको आदेश पालक गर्छ, त्यसै गरेर यो देशको राष्ट्रपतिले पनि यो देशका प्रधानमन्त्रीको एउटा आदेश पालकको रूपमा यो देशका राष्ट्रपति हुनुहुन्छ। त्यसैले उहाँले प्रधानमन्त्रीले गैर संवैधानिक ढङ्गबाट संसद विघटन गरेको सिफारिसलाई पनि उहाँले चाहिँ 2 घण्टाभित्र सदर गरेर एउटा उहाँले जुन खालको व्यवहार दर्शाउनु भएको छ, त्यसैले यो राष्ट्रपति पनि नेपाली कांग्रेसको लागि, यो देशको लागि राष्ट्रपति पदमा बस्न योग्य हुनुहुन्न भन्ने कुरा हाम्रो ठहर छ। त्यसैले आज हामी एउटै कुरा पूर्ववक्ता साथीहरूले भने जस्तै हो, राष्ट्रपतिले पनि त्यसलाई सदर गरे पश्चात अहिलेको संविधानले यो संविधानका जति पनि विवादहरू आउँछन्, गैर संवैधानिक कदमहरूलाई सच्याउने, त्यसलाई सही निर्णय गर्ने अधिकार न्यायपालिकालाई रहेको छ। त्यसैले यो विरोध अहिले न्यायपालिकामा पुगेको छ र हामी आशा गरौँ यो न्यायपालिकाले पक्कै पनि गैर संवैधानिक ढङ्गबाट चाहिँ चालिएका कदमहरू, यस्ता आदेशहरूलाई खारेज गर्नेछ र संसदलाई पुनर्स्थापित गर्नेछ। यो आशामा हामी नेपाली कांग्रेस छौँ र हामीले न्यायालयको निर्णयलाई हामीले सर्वोपरि ठान्छौँ। नेपाली कांग्रेस सधैँभरि कानुनी राज्यको कानुनी सर्वोच्चताको लागि अनवरत हिजोका चाहिँ तानाशाह विरुद्ध सङ्घर्ष गरेको पार्टी हो र आज हामी त्यो न्यायालयप्रति भरोसा छौँ। पक्कै पनि यो निर्णय न्यायसङ्गत ढङ्गबाट गर्नेछ। यदि भनेर मैले त्यहाँ प्रश्न चिन्ह राखेको छु, यदि यो सरकारको प्रभावमा परेर, केपी ओलीको चाहिने डिजाइनमा परेर अहिलेका चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीश र उहाँले गठन गरेका चाहिँ संवैधानिक अदालत, जुन संवैधानिक अदालत भनेको त्यहाँका शीर्ष सिनियर चाहिने हाम्रो चाहिने कानुन के अरे न्यायाधीशहरूलाई राख्नुपर्ने ठाउँमा उहाँले टक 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 मान्छे अनुसार त्यो सिनियरिटीलाई मिचेर उहाँले जुन व्यक्तिहरू न्यायाधीशहरू छनौट गर्नुभएको छ, 5 जनाको संवैधानिक इजलासमा जस्ता मान्छेहरू अहिले न्यायपालिकाबाट उहाँले छनौट गर्नुभएको छ, यसले चाहिँ शङ्का उब्जाएको छ। कहीँ कतै कालो धब्बा चाहिँ प्रधान न्यायाधीशले गर्न खोजेको त होइन र यो गैर संवैधानिक चाहिँ जुन कदम छ यसलाई सपोर्ट गर्ने खालका न्यायाधीशहरू त त्यहाँ परेका छैनन्। आज प्रश्न सबै ठाउँमा उठेको छ। तर पनि हामी भन्छौँ न्यायालयलाई हामी अझै पनि आदर गर्छौँ र न्यायालयले अन्तिम रूपमा यस्ता खालका असंवैधानिक कदमलाई सच्याउनेछ। यदि कथम कदाचित यो चाहिँ संसद भङ्ग गर्नेलाई सदर गर्यो भने पनि नेपाली कांग्रेस त्यसपछि हुने निर्वाचनबाट डराएर भागेर जाने छैन र त्यसपछि पनि त्यो निर्वाचनमा नेपाली कांग्रेस सशक्त रूपमा जनतालाई साथमा लिएर त्यो निर्वाचनमा नेपाली कांग्रेस आफूलाई सक्रिय रूपमा सहभागिता गराउनेछ। तर आजको यो केपी ओलीको संसद भङ्ग र केपी ओलीको जति पनि कदम छ त्यो कदमले वैशाख 17 र 27 गते निर्वाचन हुने अवस्था छैन। तपाईँ हामीलाई थाहा छ यो सरकारले त्यति सजिलै निर्वाचन गर्ने छैन र विभिन्न नाटकमा त्यो निर्वाचन चाहिँ सम्पन्न हुन नसक्ने भनेर केपी ओली सरकारले त्यति बेला निर्वाचन सार्दै सार्दै लानेछ र अन्तत यो 2072 सालको संविधानलाई च्यात्ने काम त्यति बेला आउनेछ जति बेला यो देशमा एउटा निरङ्कुश शासकले फेरि पन्जा फहराउनेछ र हामीले लामो समयदेखि प्राप्त गरेको संविधानलाई नै एउटा चाहिने समाप्त गर्ने खेल केपी ओली सरकारले गरेको यो अहिलेको जति पनि कदमबाट प्रमाणित हुन्छ। त्यसैले आज हामी एउटा सर्वोच्चलाई पनि सचेत बनाउनको लागि नागरिक आज सडकमा उत्रिनु जरुरी छ। आज राजनीतिक दल मात्र होइन, आज आम नागरिक शक्ति सम्पूर्ण यो देशका चाहिँ न्यायप्रेमी नेपाली जनताहरू पनि यो असंवैधानिक कदमको विरुद्ध हामी सडकमा उत्रिनु पर्ने अवस्था छ। यसैको दबावमा पनि पक्कै पनि न्यायालयले पनि सोच्नुपर्ने बाध्यता हुनेछ र म यिनै कुरा तपाईहरुको बीचमा संविधानका विषयमा यति कुरा मात्र राख्न चाहन्छु। पौष 5 गतेको घटनापछि आज दुईटा सबैभन्दा चाहिँ यो देशको ठुलो पार्टी एउटा चाहिँ विभाजित भएको छ। नेकपा भन्ने पार्टी हिजो चाहिने नेकपा एमाले र नेकपा माओवादी पार्टी चाहिने अपवित्र गठबन्धन रातारात उनीहरू चुनावमा चाहिँ चुनाव जित्ने नाउँमा उनीहरू चाहिँ पार्टी एकीकरण गरे र त्यो एकीकरण गरे पश्चातको नेकपा भन्ने पार्टी जन्मियो र त्यो नेकपा पार्टी यो असंवैधानिक कदमपछि पौष 5 गतेपछि विभाजित भएर गएको छ। र विभाजित हुँदै गर्दा तपाईलाई थाहा छ, अहिले त्यो पार्टीको अस्तित्वको लागि त्यो पार्टी चाहिँ मूल पार्टी मेरो हो भनेर दावा गर्दै उनीहरू चाहिँ निर्वाचन आयोगमा पुगिरहेको अवस्था छ। आज जिल्ला जिल्लामा दुईवटा पार्टीको नाउँमा कार्यकर्तालाई तानातान गर्ने अभ्यास भइरहेको छ, तपाईले देखिराख्नु भएको छ। र आज म्याग्दी जिल्लाको भन्ने हो भने यो जिल्लाबाट जनताले चुनेर पठाएका गएको निर्वाचनमा जनप्रतिनिधि भएका व्यक्तिहरू चाहे समानुपातिकमा पुगेका हुन्, चाहे जिल्लाको जनताको मतबाट चुनेका व्यक्तिहरू आज चाहिँ दुई धारको बीचमा बिन्दुमा बसेर आफूलाई यता र उता कहाँ हो भन्ने कुरा पनि स्पष्ट नपारेर दुर्मुरेमा बसिरहेको अवस्था छ। एउटा जनताको चुनावले जितेका व्यक्तिहरू कम्तीमा पनि यत्रो पार्टीमा सङ्कट आउँदै गर्दा चाहे केपी ओलीमा होस्, चाहे माधव नेपाल प्रचण्डमा होस्, आफ्नो कित्ता क्लियर गरेर जानुपर्ने ठाउँमा आज चाहिँ उनीहरू हेरेर पर्खको अवस्थामा गइरहेको छ। र यसको मतलब अब यो पार्टी मूल पार्टी कुन हो भन्ने कुरा निर्वाचन आयोगले निक्योल गर्नेछ। त्यो निक्योल गरेको निर्णयलाई पनि कुनै एउटाले के अरे जित्नेछ र अर्को हार्नेछ। हार्ने पार्टी चुप लाएर बस्ने अवस्था छैन। ऊ फेरि सर्वोच्च अदालतमा त्यो चाहिने कुराहरूलाई लिएर चाहिँ सर्वोच्च अदालतमा रिट हाल्न जानेछ र त्यति बेला सर्वोच्च अदालतमा रिट पर्दै गर्दा तपाईँको हाम्रो न्यायालयको व्यवस्था तपाईँ हामीले देखिरहेका छौँ। त्यसलाई कति महिनासम्म त्यो निर्णयलाई अनिर्णयको बन्दी बनाउनेछ, जसको कारणले वैशाख 17 र 27 गते चुनाव हुने अवस्था आउने छैन। त्यसैले पनि हामीलाई लाग्छ यो बेलामा सबैभन्दा उत्तम अवस्था भनेको संविधान लिगभन्दा बाहिर गएको छ, त्यसलाई लिगमा ल्याउने काम भनेको सर्वोच्च अदालतले संसदलाई पुनः पुनर्स्थापित गरेर संविधानलाई यथावत कायम गरेर त्यसपछि फेरि चाहिँ एउटा लिगबाट यो देशमा विभिन्न ठुला दलहरू मिलेर सरकार बन्नेछन् र कम्तीमा पनि यो संविधानलाई हामीले बचायौँ भने, यसलाई रक्षा गर्यौँ भने भोलिको दिनमा फेरि राजनीतिक दलले आफ्नो आफ्नो ढङ्गबाट सङ्गठन गरेर जनताको मत लिएर फेरि पनि यो देशलाई एउटा समृद्धिको बाटोमा लान सक्ने अवस्था छ। त्यसैले अब कुनै पनि तानाशाही यो चाहिँ अप्ठ्यारो अवस्थामा घुसेर यो देशको हाम्रो 70 वर्षको लामो इतिहासबाट हजारौं हजारले बलिदानी गरेर ल्याएको संविधान, यो संविधानमाथि जुन खालको बलात् हत्या भएको छ, हत्या गर्ने प्रयास गरिएको छ, यसलाई फेरि रोक्ने काम नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेसले यो देशको सबैभन्दा ठुलो पार्टी हो। हिजो संविधान निर्माण गर्नेदेखि होस् अथवा हिजो इतिहासका धेरै कालखण्डमा यो देशको नेपाली जनतालाई मुक्ति गराउने, अधिकार सम्पन्न गराउने पार्टी नेपाली काङ्ग्रेस हो र यसको संविधानलाई रक्षा गर्ने काम पनि नेपाली काङ्ग्रेसको भएको हुनाले यो गैर संवैधानिक कदमको विरुद्ध आज नेपाली काङ्ग्रेस छैन, सबै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यो आन्दोलनमा सहभागी भइदिनु हुन, आगामी दिनमा हाम्रा यस्ता कार्यक्रममा सहभागी हुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रममा आउनुहुने सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।